के साह्रो मैला कुखुरा हौ, छ्या। आङ्गी, आङ्गी, तपाईँहरूले त कुखुरा पनि नुहाइदिन्थेन क्या हो? के बनाउनु भएको छ त?
ढेँडो बनाएको, ढेँडो।
सोध्नु त पायो, ढेँडै खानुलाई त आएको है। यहाँ सोलनले ढेँडो बनाउनु हुँदैछ, भित्र आङ्गीले सुप बनाउनु हुँदैछ, तितेर सुप खानुपर्ने हुन्छ ढेँडो र के पो लोकलको सुप। भुलुक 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 उम्रिनु थाल्यो अब। स्लो मोसनमा टेस्ट गर्नुभयो त कस्तो भयो? दामी त यहाँनिर
हातले हातले कस्तो मिठो हुन्छ।
सोलनले पो दामी खानुहुँदो रहेछ त्यहाँ। हेलो एभ्रिवान, हेलो। आजको दिन चाहिँ होइन यस्तो सन्नी डे भइरहेको छ, राम्रोसँगले घाम लागिरहेको छ, राम्रोसँगले भन्दा पनि डेन्जर घाम लागिरहेको छ। कति दिन बाद आज घाम लागेको, गरम चाहिँ डेन्जर छ, तर यो पनि घामको जरुरत चाहिँ यहाँ धेरै नै भइरहेको थियो हिजो र आज चाहिँ घाम लागिरहेको छ मजाले। यहाँनिर यो चराले के गर्दैछ, यसलाई चाहिँ भन्छ रुप्पे। उडेर गयो, कहाँ गयो? अब चाहिँ म यस्तो घाममा चाहिँ म जानु आँटेको आँगीको घरमा, किनभने ढेँडो र के भन्छ त्यसलाई मासु, लोकल कुखुराको सुप र ढेँडो खानु जान आँटेको। घाम छ यस्तो यस्तो घाममा कसरी जानु होला, तर पनि जानुपर्ने हुन्छ। यस्तो डेन्जर घाम लागिरहेको छ नि, तर शान्ति भइरहेको छ। लुगाहरू सुकेर, लुगाहरू मजाले सुक्यो हिजो र आजमा घाम चाहिँ। यो चरा हेर्नु नि, रुपी, हाम्रो घरमा ओथ्रा लगाइरहेको छ यो रुपीले। ए रुपी, ए रुपी, ए रुपी, ए रुपी, यस्तो दामी घाम लागिरहेको छ। अब यस्तो घाममा चाहिँ म जान्छु, हेर्दै गर्नुहोला। कस्तो राम्रो छ है हाम्रो गाउँ। ए मक्ख भइदिउँ। यहाँनिर चाहिँ बगनबेलीले फुल्दैछ, यो सिजनमा चाहिँ ज्यादा फुल्दैन, सिजनमै हो भने चाहिँ यस्तो दामी फुल्छ नि यो बगनबेलीले। म चाहिँ जाँदैछु, यस्तो डेन्जर घाम लागिरहेको छ नि, छाता ओढिरहेको छु मैले। छाता ओढेर चाहिँ जाँदैछु। म चाहिँ पुग्न आँटेँ अब ग्राउन्ड पुग्न आँटेँ। यस्तो यस्तो गरम घाम लागिरहेको छ, छाता त ओढ्नु पर्यो नि। हाम्रो गाउँ कति राम्रो छ, यहाँनिर चाहिँ समाधि कस्तो राम्रो देखेको हाम्रो गाउँ त। टक्क लाएर आफ्नो गाउँ हेर्दै आफू मक्ख। कहाँको कहाँको गरम भएन यस्तो घाममा? यहाँनिर छ ग्राउन्ड, ग्राउन्डकै छेउको, ग्राउन्डकै त्यहाँ उतापट्टि अलिकति देखेको छैन, आइको घर छ त्यहाँ। यस्तो दामी देखेको नि, वाह। कम्युनिटी हल हाम्रो गाउँको। अब चाहिँ म आइपुगेँ आइको घरमा। के गर्नुहुँदैछ आङ्गी र सोलनले हेरौँ। गर्नु त केही पनि गर्नु भएको छैन होला, केही गर्नु भएको छैन होला। म त गएर यसो काम कुरा सकाइदिनु पर्ने होला। ढेँडो पकाउनु भन्नु पनि ढेँडो पकाउनु त जान्ने होइन। ढेँडो मैले एकैपल्ट खाएको छु आइ, त्यो पनि एक बाइट चाहिँ खाएँ, मन पऱ्यो कि मन परेन त्यो पनि याद छैन मलाई। अब चाहिँ म आइपुगेँ आइकोमा। आमामाम, रेनी सिजनमा चाहिँ यस्तो हुन्छ, झ्याम झ्याम हेर्नु। यो बीको चाहिँ नि आङ्गीले सब्जी खान्छ, के आएको आएको यत्रो यत्रो हुन्छ कि के खाने यस्तो सब्जी, तितो न तितो बी अरे, यो सानो खालको बी भन्छ यसलाई। भर्खरै मात्र चिनेको मैले यो। आङ्गीले चाहिँ करेला कोडेलीहरू रोपिहालेछन् टक्क लगाएर। आङ्गी र सोलनको घरमा आङ्गी मात्र भन्यो भने कुट्छ होला मलाई। आङ्गी, what are you doing?
कस्तो दामी फुलेछ यो फुल है, कस्तो दामी फुलेछ है यो पहेँलो।
कुन चाहिँ फुल? अँ, कमिला लागिहाल्छ।
ए बच्चु बच्चु,
ला, थिएन।
के गर्नुभयो? के गर्नुभयो?
क्यारेट झरी गयो।
म आएको मात्रै आङीले बदमास गर्नु थाल्नु भएको छ यहाँ।
ए, यसमा राखेको कि
खै ढेँडो पाक्यो?
आगो त भर्खर फुक्दैछ, के को ढेँडो पाक्नु।
ए ढेँडो पकाउने मान्छे त सोलन हो है।
अँ।
सोलन ढेँडो पाक्यो?
पाक्यो।
खै खै ढेँडो?
ओ डेक्चीमा
जाडो भएको तपाईँलाई? के पकाउनु भएको यहाँ चुल्हामा चाहिँ?
पानी उमालेको।
पानी उमाल्नु भएको? अबै कहिले होला अल्छी लाग्दो। के गरेको? आँप झरेको। यहाँ चाहिँ आँप पनि फलिरहेको रहेछ। खोइ ए ऊ पर रहेछ हौ, ऊ आँप झर्दैछ यहाँ चाहिँ। अमिलो छैन, यत्रो यत्रोमै पो झाऱ्यो त अन्त।
अचार बनाउँदैछ।
ए कम्ती फलेको रहेछ है, कि ज्यादै छ? कस्तो अमिलो होला यार, सम्झिँदै जिरिङ जिरिङ भयो मलाई त। भयो होला है।
घरमै।
घरमै बस्छु। खोइ के साह्रो मैला कुखुरा हौ, छ्या। आङी आङी तपाईँहरूले त कुखुरालाई पनि नुहाइदिन्थेन क्या हो? छ्या,
कुखुरालाई पनि नदिन्छ क्या हो।
कत्लै कत्ला भएको कुखुरा हौ। हँ हेर्नु, मैले त यो त पहेँलो त डल्लै फ्याँकिदिएँ है मारेरै।
त्यो निलो निलो चाहिँ के हो?
कालो यो कालो कुखुराको कालै उयो हुँदो रहेछ नि त, ऊ ननिस्केको।
त्यो भुत्लाको
छ्या निस्केन त अन्त। अब के गर्ने यसलाई?
अलिअलि रपाएर काट्छु नि अब।
भयो यो राम्रो निस्केन त अन्त कालै। तर तपाईँले भए झन् यति पनि निकाल्थेन होला के जिन्दगीमा। जाडो भयो अरे सोलनहरूलाई। यस्तो घाममा
जाडो भएर आगो सेकिदिएको हौ।
पनि जाडो मानेको यो कुखुरा। कुखुरालाई चाहिँ होइन, तपाईँलाई चाहिँ जाडो भएर कुखुरा आगोमा बस्नु मन परेको होला। म त यहाँ जिरा पिस्न आँटेको अब। कम्ती भारी सिलाउटो छैन फेरि यो दुनियाँमा। आमामा
म पिसिन्छ नि त हौ, लाग्ने त।
फुट्छ होला सिलाउटो
त्यो हुन त जान्छ त्यो।
सिलाउटो नचलाएको पनि धेरै भयो क्या हौ। यहाँ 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 धुँदा हुन्छ,
यो यसरी होइन, यसरी
गरम भएर मरे चुला छेउमा झन् बस।
अब यो काले जति छैन, गहिरो बाटोमा नबस है। तल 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 त्यहाँ बस, त्यहाँ बस।
आङी जिरा कति पिस्नु
तिम्रो अन्दाजले पिस न हौ।
धेरै नपिस हौ जिरा, जिरा कम्ती पिस।
हेर्नु त, कहाँ हौ यति
अँ अँ, पिस मात्रै
कुटेको पाउडर पनि छ जिराको।
नलाउनु अरे,
यस्तो पिसेकै राम्रो हुन्छ।
पिसेको नलाउनु अरे।
म जत्रै छ सिलाउटो मन त। मैले चाहिँ यहाँ अचार पिसेको, के दामी देख्यो अचार हेर्नु, पिरो खाने चाहिँ होइन है म। सोनमले पनि यहाँ मासु काटेर तिते बनाउनुलाई मसिनो बनाउनु हुँदैछ।
प्याज टमाटर अदुवा लगाइसकेँ मैले, मसला ससला जम्मै
यहाँ चाहिँ सुप पाक्नु थाल्यो लोकलको सेफ।
भयो। पकाउँ
यहाँ चाहिँ तिते बनाउनुहुन्छ है अब।
अब तिते
के को पो जङ्गलको
जङ्गली तिते चाहिँ लाउँछु, मासु चाहिँ घर कुखुराको।
जङ्गली तिते र ढेँडो र कुखुराको सुप खानुपर्ने हुन्छ। के बनाउनु भएको सोलन?
ढेँडो बनाएको, ढेँडो।
सोध्नु त पायो, ढेँडै खानुलाई त आएको है।
छुरी छ त्यहाँ आसेङ।
छैन।
यो छुरी हँसिया त त्यो पनि लाग्दैन होला है।
ढेँडो पाक्दैछ यहाँ, ढेँडो चलाएको चलाएको गर्नुपर्ने अब यो।
अन्त ढेँडो फुटाउनु पर्दैन।
ल यसरी पकाउनु पर्ने हुन्छ है ढेँडो चाहिँ। म पनि सिक्दैछु, जान्दैछु होला म पकाउनु। ढेँडो पकाउनु जान्दैछु म, खानु त जान्दैछु कि जान्दिनँ, के को पकाउनु कुरा। मैले एकपल्ट सानो चाखेको थिएँ नि यहाँनिर, थाहा छ? त्यो त मन परेन है, आज चाहिँ मनपर्छ कि मन पर्दैन?
चिसो त कहाँ मिठो हुन्छ त।
ए अँ चिसो भयो भन्नुभयो नि त है। ए के दामी देख्यो, हल्ला जस्तो देख्यो त। यहाँ सोलनले ढेँडो बनाउनु हुँदैछ, भित्र आङीले सुप बनाउनु हुँदैछ, तिते र सुप खानु। कति टाइम लाग्छ सोलन पाक्नु? लु यत्तिको चाहिँ बनाउनु पर्ने रहेछ हौ। अब हाम्रो आङीले सुप हाल्नु हुँदैछ अरे,
मेथी हालिदिनु।
थाहा भएन कसको बच्चा।
कम्ती लगाउन।
ला पानी पर्यो,
ल लुगा उठा कान्छा
पानी पर्यो, रातै भएर आइपुग्नु भएछ त। चिकन पाक्छ, चिकन यो पाक्यो।
अदुवा मात्रै लगाइराखेको छु।
तिते
उयो मेथी लगाइदिउँ यसमा, मेथी मनपर्छ।
जङ्गली तिते
फ्लासबाटै खानाको त हो यो
तातो।
सेलाको पुग्छ होला हौ यतिले है।
अँ यो चाहिँ चलाउँदैन अदुवा हालेर,
चलाउँछु
यो चलाउनु। बुलुक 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 उम्रिनु थाल्यो अब।
उम्रियो उम्रियो। ल यो पनि छपछाप गरौँ।
आमाको पनि इन्ट्री भइसकेको छ यहाँ ढेँडो खानु। आपा चाहिँ आउनु भएन। आपा किन नआउनु भएको हो?
आपालाई भोक लाग्यो अरे खायो।
यहाँ चाहिँ ढिलो भयो अरे, आपालाई भोक लागेर चाहिँ घरमै खानुहुँदैछ खोइ।
ढेँडो चलाउने चाहिँ कहाँ राख्यो? पल्लोतिर राख्यो।
अँ
यहाँ राख।
मलाई त अलिकति
कहाँ सुकाइदिएको हेर्न यहाँ फेरि।
ढेँडो यहाँ छ, म त अलिकति चाख्छु मात्रै।
म त भागेको।
ल ढेँडो खानु स्टार्ट भइसकेको छ यहाँ। ल आमा टेस्ट गर्नु र भन्नु कस्तो भयो। हातले पो खानुपर्छ त ढेँडो त। यहाँ सोलनले खानु थाल्नु।
चम्चीले खानेहरू छ है ढेँडो पनि।
कस्तो भयो सोलन? आफै बनाउनु भएको?
दामी।
ए त्यो
दामी। यहाँ तिते पनि हालिदिनु हुँदैछ।
म चाखेर भन्छु ल।
लु टेस्ट गर्नु त।
तितो हो।
हातले खानुपर्छ हौ। मलाई पनि अरू
हात मैला छ नि त हौ।
कति हाल्यो हो?
ढेँडो खान यहाँ बस्न। स्लो मोसनमा टेस्ट गर्नुभयो त कस्तो भयो?
मिठो भयो कि तर उयो भयो, चपाउनु जानिन।
होइन होइन, तिते खाने कि नखाने? खाँदैन।
नाना टेस्ट गर्नु त कस्तो भयो?
हातले खाएर चपाउनु।
लु नाना टेस्ट गर्नु कस्तो भयो?
अहिले पर्खी अहिले दुख्छ।
ढेँडो टेस्टिङ गर्नु, टेस्टिङ। आङ्गी पनि खानु,
अप्सरा ल तिते तिते
आङ्गी पनि खानु न।
पस्किँदैछ। नास न हौ हामीलाई।
तिते तिते
तिमीलाई ऊ फक फक गरेको मासु हालिदियो जाऊ।
मुखमै नहाली मिठो भयो।
मिठै भयो, म त खान्छु त ढेँडो हाल्नु।
नुनहरू लाग्यो कि लागेन है?
ए खान्छ, म कहिले पनि खाएको छुइनँ। दामी त यहाँनिर
ए अचार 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 अचार
हातले हातले वात्तो मिठो हुन्छ।
सोलनले पो दामी खानु रहेछ त यहाँ।
हातले खाँदैछु त हौ अन्त।
ओइ तिमीहरू ढेँडो खान्छस् के? जा टेस्ट गर, टेस्ट गरेर भन् कस्तो भयो।
अचार अचार
कस्तो भयो डुप्छेन? अरू बेला खान्छस् ढेँडो?
मिठो भयो।
ढेँडो ढेँडै खान्छ।
खान्छस्? ए म र आमै मात्रै रहेछ नि नखाने त।
तिमीले मात्रै अनि नखाने। अघि भात खान्छु भनेर के रिस उठ्दो।
टेस्ट गर्नु न हौ, हात गलिसक्यो पर्खेर।
अहिले म खाएँ लु।
टेस्ट गर्नु
म हालिदिन्छु नि,
टेस्ट गर्नु ल, टेस्ट गरिहाल्छु म। तातो हुन्छ नि त।
छ त अन्त।
यो खाएँ म।
मैले हालिदिन्छु भन्दैछु। मिठो किन भएन? अब मेरो टर्न ढेँडो खाने।
है यत्रो चपेर यसो गर्दै देखाउँदैछ अन्त कहाँ हुन्छ ढेँडो त यस्तो गरेर यसो गरेर यसो गरेर
भयो म लगाइदिउँ, यहाँ लगाएर खाऊँ कराईमै।
सानै खान्छ होइन?
के गर्ने, खान्छौ?
आङ्गीले देखाउनु।
तिमीहरू खान्छौ थाप्छौ?
खोइ मलाई तितो हालिदिनु भएको।
के
हालेन।
के भयो?
कुनै कस्तो भयो?
कस्तो कुनी गर्नु
मिठो भयो ढेँडो।
नमिठो भएन।
यहाँ पो सबै ठिकै छ।
हालेर खाऊ न के खै।
त्यो मात्र हाल्नु भन्छ।
ढेँडो चाहिँ त्यत्रो खान्छ के हो?
अमिलो अमिलो भयो।
ए झ्या
ढेँडो चाहिँ चम्चीले खाँदैन अरे के, तर
ए ल त्यो हलुवा खाएको जस्तो भयो।
मैले चम्चीले खाएको।
म मन परेन,
हलुवा खाएको होला नि त।
हलुवा सम्झिँदै खान।
मन परेन? मिठो भयो त।
निल्नु सक्दिनँ।
ल मुखमा लगाएर खुलुक्क पार्नुपर्छ, चपाउनु हुँदैन।
यस्तो यस्तो गरेर
यसो गर्नुपर्छ हेर ल।
पुलुक पुलुक।
नचपाई चाहिँ कसरी निल्नु?
ढेँडो खान्छ यसरी, हेरे मलाई।
यहाँ आएर देखाउनु।
भात अन्त
एकछिन देखाउनु ल यहाँ।
आउनुलाई देखाउनु।
ल म खान्न। कसरी खानुपर्छ अरे ढेँडो देखाउनु त।
ल ए यसरी खानुपर्छ।
मन परेन पछि के गर्नु? चपाउँछ त अन्त,
दामी।
चपाउनु भयो त अन्त।
अलिअलि।
ल होइन, लसुन टमाटर र खोर्सानी
रोटी खाएको जस्तो चपाउनु हुँदैन, अलिअलि त हुन्छ।
भयो। म भातै खान्छु।
म खान्छु नि त्यो।
टोटो लगाएर खाइसकेँ मैले। मैले चाहिँ भात खाएँ, ढेँडो खाइनँ। सबैजना उठिसक्यो यहाँनिर। हाम्रो आमा यता सिफ्टिङ भएको छ, खाइसक्नु भएको छैन। फर्स्ट खाइपी गरेर लागेको। Bye bye.
Bye bye
मिठो भयो ढेँडो उल्टाबाट। अह के दामी। Bye bye Solan,
bye bye.
Bye bye नदेलनाको। यहाँ चाहिँ दाउरा, आमा के बिक्न दाउरा रहेछ हौ,
होइन आएको के गरेको?
दाउरा खिचेको हौ। हेर्नु यहाँ के बिक्न दाउरा। लु आङ्गी चाहिँ मसँगै सँगसँगै अब माइत घर जानु परेन,
माइतहरूमा पनि नौ माइतहरूको बिचमा गएको
नजिक छ र पो जान्छ। यस्तो दामी छ। लु हामी चाहिँ अब घर जानुपर्ने हुन्छ।
ए दुध पनि ल्याउनुपर्छ है।